यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व रक्षा मन्त्री नेकपा एमालेका नेता मानवीर राई हुनुहुन्छ। राईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हर्क साम्पाङको श्रमशक्ति पार्टीबारे के भन्नुहुन्छ, कतिको भविष्य देख्नु भएको छ यो पार्टीको बारे?
त्यो त नेपाली जनताले अब हेर्ने हो, देख्ने हो। उहाँ भर्खर पार्टी होइन, उहाँ भर्खर पार्टी खोल्दै हुनुहुन्छ।
होइन, उहाँको पक्ष अनि जनलहर देखिएको छ नि, कसरी हेर्नु? हजुर
पार्टी खोलेको अब चुनाव लड्नुहुन्छ, अब जनताले कुन रूपले हेर्छ त्यो उहाँको अब पछि अब कामको परिणाम
होइन, हर्क साम्पाङ पार्टीले पूर्वतिर बढाएर छ, अब काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी सबै निल हुन्छन् भन्छन् त मान्छेहरू।
पायो त। हर्क साम्पाङले मात्र होइन, तपाईँले पनि पार्टी खोल्यो भने पाउनुहुन्छ त। अनि मागे भएको भने पार्टी खोलेर पार्टी खोल्ने अधिकार नेपालमा छँदैछ त, पञ्चायतकाल होइन, यो लोकतन्त्र गणतन्त्रमा पाइन्छ त।
तर जनताले पत्याइदिनु, म त पार्टी खोल्दिनँ किनभने मसँग धेरै मान्छे छैनन् अहिले, होइन?
होइन, ठिक छ, उहाँले पार्टी खोल्नुभयो,
म त पार्टी खोल्ने आँट गर्दिनँ अहिले।
कानुनी दायर, उहाँले कानुनी आधिकारिकतामा आउनुभयो, राम्रो। उहाँले अब जनताले अब उता देखाउने कुराहरू जनताले कति समर्थन गर्छ, के गर्छ भन्ने कुरा अब जनताको अगाडि उहाँ आउनुभयो, अब भोलिको परिणामले देखाउँछ।
ल हजुर, तपाईँहरूको राष्ट्रिय महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाहगारीबाट सुरु भएको छ। अब यो महाधिवेशनलाई लिएर के भन्नुहुन्छ र नेतृत्व परिवर्तनको विषयमा जुन ढङ्गले विषयहरू आएको छ, निवर्तमान अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भिडन्त हुँदैछ,
हजुर हजुर, सर्वप्रथम त म यो साकेला उधौली पर्वको सबैमा शुभकामना भन्न चाहन्छु।
कसरी हेर्नु भएको छ यसलाई? हजुर,
त्यो सँगै म सम्बन्ध नेकपा एमालेको राष्ट्रिय महाधिवेशन 11औं महाधिवेशन चलिरहेको छ, यसको पनि सबैमा शुभकामना खुसियाली व्यक्त गर्न चाहन्छु।
हो हो हो
अलिकति म यो चाहिँ किराँत राई यायोखा अथवा यो पर्वसँग जोडिएको कारणले, म आफू पनि यो पर्वसँग जोडिएका कारणले हामी यो पर्वले, साकेला पर्वले हामी सम्पूर्ण मानव जातिहरूमा कि सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना भनेर हामीले यो जो पूजा गरिन्छ, पर्व मानिन्छ, त्यसको फेरि पनि मैले शुभकामना भनेर दोहोऱ्याएँ।
हो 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 हो
तपाईँले उठाउनु भएको जो सल्लाहघारीमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन भयो र यसमा अब नेतृत्व बिचमा के हुँदैछ, प्रतिस्पर्धा हुन्छ कि हुँदैन, के हुन्छ भन्ने सोध्नु भएको छ।
हो
स्वाभाविक रूपले नेकपा एमाले भव्य महाधिवेशनको उद्घाटन भर्खरै अहिले सकिन सकिन अब लागेको स्थिति छ।
हो हो
र म भन्न चाहन्छु, नेकपा एमाले लोकतान्त्रिक पार्टी भएको कारणले कहिले सहमति नहुँदा लोकतान्त्रिक अभ्यासबाट चाहिँ चुनावबाट चाहिँ नेतृत्व चयन गर्ने चलन छ, कहिले सहमति हुँदाखेरि सर्वसम्मत गर्ने पनि हुन्छ।
हो
तर अहिले हाम्रो अधिकतम सहमति सर्वसहमत गर्ने प्रयत्न कोसिसमा छौँ।
हो
त्यो सम्भावना भएन भने लोकतान्त्रिक विधिबाट हामी नेतृत्वको टुङ्गो लगाउँछौँ।
हजुर,
यसमा हाम्रो श्रद्धेय नेताहरूले इच्छा आकाङ्क्षा व्यक्त गरिराख्नु भएको छ, ती उहाँहरूप्रति म सबैप्रति सम्मान प्रकट गर्छु।
जेनजी आन्दोलन पछाडि जुन ढङ्गले राष्ट्रिय राजनीतिको परिस्थिति बदलिएको छ, त्यही हिसाबले नेतृत्व परिवर्तन त स्वाभाविक हुनुपर्छ भन्ने हिसाबले दबाब पनि बढिराखेको छ। त्यही हिसाबले तपाईँले देख्दाखेरि चाहिँ आजसम्मै नेतृत्वमा रहेको ओली नै भावी फेरि एक कार्यकालको लागि नेकपा एमालेको नेतृत्व गर्दा देश र जनतालाई फाइदा हुने देख्नु भएको छ कि अथवा नेतृत्व परिवर्तन गर्दा जेनजीको भावना र मर्मले पनि एउटा सम्बोधन पाउला भन्ने हिसाबले नेतृत्व परिवर्तनको पक्षमा हुनुहुन्छ तपाईँ?
यो अहिले जो चाहिँ 23 र 24 गतेको घटना जेनजी आन्दोलनको जगमा सुरुवात भएको थियो।
हो
जो आन्दोलन जेनजीहरूले उठाएका मागहरू उपयुक्त थिए, स्वाभाविक थिए, किनभने सामाजिक सञ्जालहरू बन्द नगरियोस् भन्ने माग सही थियो र भ्रष्टाचारलाई रोक्ने कदम सरकारले गर्नु पर्यो, सुशासन कायम हुनु पर्यो भन्ने माग थियो।
हो हो हो
र उहाँहरूले टाइम मागेर, म भन्दैछु, होइन हामीले सामाजिक सञ्जाल बन्द गरेका थिएनौँ।
सामाजिक सञ्जाल बन्द गर्ने विषयमा त तपाईँको अध्यक्षले चट्टानी अडान लिनुभयो नि, कहाँ हुँदैन हुँदैन भन्नुभयो नि, तपाईँको अध्यक्ष ओलीले त एकदमै अडान लिनुभयो त्यसमा।
उहाँहरूले माग गर्नुभएको थियो हामीले सामाजिक सञ्जालहरू जुनसुकै देशमा दर्ता हुन्छ, चाइनामा दर्ता हुन्छ, अमेरिकामा दर्ता हुन्छ, त्यही हाम्रो भुटानमा दर्ता, हाम्रो छिमेकी राष्ट्र भुटानमा, इन्डियामा दर्ता गर्दा सामाजिक सञ्जालहरूले हुन्छ भने नेपालमा किन दर्ता नगर्ने?
हो
नेपालमा उसको त्यो त सामाजिक सञ्जाल भनेको त बिजनेस हो, त्यो बिजनेस दर्ता गरेर एउटा कानुनी दायरामा आउनुपर्छ भन्ने कुरा नराम्रो थिएन सरकारको तर्फबाट।
तर दर्ताको बहानामा सरकार विरुद्ध जुन ढङ्गले आलोचना भइरहेको थियो त्यो रोक्न चाहन्थ्यो केपी ओली भन्ने कुरा त जगजाहेर छ नि मन्त्रीज्यू।
तर हो, तर हामीले त्यो कुरो सरकारले, नेपाल सरकारले त्यो कुरो गरिरहँदा जेनजी युवाहरूको विरोध थियो, हामीले बन्द गरिसकेका थिएनौँ।
हो,
तपाईँहरूले कुनै चाहिँ युट्युब अब टिकटक कुनै चाहिँ फेसबुक चलाउनु नपाउनु भएको त छैन नि, तपाईँहरू सामाजिक सञ्जालमा जोडिनु भएको मान्छे। हामीले बन्द गरिसकेका थिएनौँ, होइन, बन्द भइसकेको थिएन।
होइन, भिपिएनहरू युज गरेर चलाएको थियो तर बन्द त भइसकेको थियो।
बन्द गर्नुपर्छ भन्ने कुरा अगाडि बढिरहेको थियो, बन्द गरिसकेका थिएन, हामीले पुनर्विचार गरिरहेका थियौँ।
अनि 21औं शताब्दी युगमा सामाजिक सञ्जाल नचलाएर
र यसमा मैले अब छोटोमा भन्न चाहेँ, जेनजी आन्दोलन सही माग थियो।
हो
उहाँहरूले टाइम समय मागेर उहाँहरूले निश्चित ठाउँमा कार्यक्रम गरेको थियो।
हो,
निषेधाज्ञा तोड्ने उहाँहरूको नियत पनि थिएन, तोड्नु भएको थिएन, तर घुसपैठ भयो।
के भयो त्यहाँ?
तपाईँले देख्नुभयो नि,
दुई तिहाईको सरकारले घुसपेट किन थाहा पाएन त?
टिओबी भेस्ट तपाईँहरूले विश्लेषण गर्नुहोस् न, टिओबी लगाइएका भेस्टहरू जेनजीका हुन् कि त्यहाँ चाहिँ अब तोडफोड झ्याम्पल हम्बर लगाएर विभिन्न ठाउँहरूमा आगजनी गर्ने जेनजी थिए? थिएनन्। त्यो भनेको नेपाललाई अघि बढ्न नचाहने, नेपालको सिंहदरबार ध्वस्त होस् भन्ने चाहने, संसद भवन समाप्त होस्, न्यायालय समाप्त होस् कि ठुल्ठुलो भवनहरू एउटा चाहिँ बिजनेस सेन्टरहरू समाप्त गर्ने उद्देश्य जेनजीको त थिएन नि।
घुसपेट अनि घुसपेट गर्न किन सकेन, रोक्न किन सकेन?
त्यसैले त्यसैले घुसपैठ भयो।
दुई तिहाई सरकारले आफै राजीनामा दिएर भागेर किन हिँड्नु पर्यो?
अचानक ढङ्गले त्यो योजना डिजाइनका साथ देशी विदेशी तत्त्वहरूले परिचालित गरे र त्यसको सिफार तपाईँ भयो, म भए, हामी सबै भयौँ।
हो
र त्यो दुःखद घटना थियो। त्यो दुःखद घटनाबाट हामी अहिले उठेर देशलाई निर्माण गर्ने कुरामा हामी अहिले अगाडि बढिरहेका छौँ।
हो हो,
त्यसको भोलिको दिनमा सशक्त देशलाई बनाउनका लागि अहिले नेकपा एमाले पहिलो पार्टीहरूको अधिवेशन हामीले गरिरहेका छौँ।
तपाईँ ईश्वर पोखरेलको पक्षमा कि केपी ओलीको पक्षमा भनिदिनुहोस् त आज।
त्यो होइन, उहाँहरूले अहिलेसम्म उम्मेदवारी दर्ता गर्नुभएको छैन, भर्खर उद्घाटन भएको छ।
हो,
उम्मेदवारी दर्ता गरिसकेपछि कसको पक्ष कता हो के हो भन्ने विषय आउँछ।
होइन, अहिले नै भन्दाखेरि किताकाट गर्दाखेरि आफ्नो भाग सुरक्षित नहोला भन्ने तपाईँलाई चिन्ता हो?
उहाँहरूले सुन्नुहोस्, नेता नेपालको राजनीतिमा सुन्नुहोस्, नेपालको राजनीतिमा नसोचेको सहमतिहरू भएका छन्।
हो
उहाँहरूले नेताहरूले फ्याट्टै सहमति गर्नु होला, मैले यो त्यो यहाँ भनौँला, त्यो सान्दर्भिक हुन्छ र हुन्न। तपाईँ राजनीतिक कार्यकर्ता भयो भने तपाईँ पनि गर्नुहुन्न।
हो,
त्यसैले अब नेताहरूको सही साँच्चै उम्मेदवारी नै भयो भने त्यसैखेर फाइनल गरौँला।
पृथ्वी सुवा गुरुङले भन्नुभएको छ सामाजिक सञ्जालको विषयमा फेरि दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्छ भन्नुभएको छ।
तर एउटा
तर यो बिचमा टिकटक, फेसबुक, युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूले IT कम्पनीले 1.5 करोड सरकारलाई कर तिरेको कुराहरू आइरहेछ। दर्ताकै विषय उचालिराख्नु भएको छ तपाईँहरूले, किन सधैँ एउटै किन?
अहिले हामीले मात्रै होइन, अहिले हामीले मात्रै होइन, देशका बौद्धिक व्यक्तिहरू, सामाजिक सञ्जाल जोडिएका मान्छेहरूले समेत भन्न थाले, तपाईँलाई अनावश्यक कुनै आरोप लगायो भन्दै थियो कि पुष्टाइ गर्नु नपर्ने, त्यसको जस्टिफाई गर्नु नपर्ने, जे आरोप लगायो त्यो भइहाल्ने, त्यस्तो कुरा कहीँ हुन्छ? त्यसैले अहिले बौद्धिक जमातले, पत्रकार साथीहरूले पनि माग्न थाल्नु भएको छ, अरू साथीहरूले, बौद्धिक देशको मान्छेहरूले अहिले यो त दर्तै गर्नुपर्ने रहेछ भनेर त माग्न थालेको छ नि।
जेनजी आन्दोलन त्यत्रो 76 जनाको मृत्यु भयो, तपाईँको पार्टी अध्यक्ष जिम्मेवार हो कि होइन?
त्यसैले हामी सुन्नुहोस्, हामी
उहाँ बयानमा जानु पर्छ कि पर्दैन? तपाईँले घुसपेट भयो भन्नुभयो नि, घुसपेट भयो भनेर आयोगसँग भन्न सक्नुहुन्न तपाईँ अध्यक्षज्यूले?
19जना मर्दासम्म हामी सरकारमा छौँ। सुन्नु होला, 19 जना 23 गते 19 जनाले शहादत प्राप्त गर्नुभयो।
हो हो हो
त्यो दुःखद घटना थियो, त्यो प्रति म दुःख प्रकट गर्छु, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु, उहाँहरूको परिवारप्रति म चाहिँ दुःख प्रकट गर्छु। तर हामी 19 जना मान्छे मरिएको कारणले नै, विभिन्न कारणले उहाँहरूको ज्यान गयो, हामीले नचाहँदा नचाहँदै ज्यान गयो।
हो,
त्यही कारणले त हाम्रो प्रधानमन्त्रीले राजीनामा दिनुभयो, त्यही कारणले त हामी हट्यौँ। हटेपछिको कुरा हामी जिम्मेवारी हुन्छौँ र?
तपाईँले अघि घुसपेट भयो भन्नुभयो नि, यो घुसपेट कहाँ कहाँबाट भयो भन्ने त केपी ओलीलाई थाहा होला, तपाईँको पार्टी अध्यक्ष थाहा होला, अनि आयोगमा गएर किन भन्न नचाहेको?
हो, हुँदैछ त, पक्रिँदैछ त। अहिले
आयोगलाई म टेर्दिनँ मान्दिनँ भन्नुभएको छ।
प्रहरीले पक्रिँदैछ नि।
राज्य कानुनभन्दा माथि हो एमाले, केपी ओली?
हो, त्यो विषयमा हामी के भन्छौँ भने आजको कार्की आयोग, जो आयोग हिजो यहाँ चाहिँ जुन चाहिँ आतङ्ककारी जुन गतिविधि भइरहेको थियो त्यो बेला पनि ठिक छ, सही छ, यो हो भनिरहेको थियो। जेनजी आन्दोलनप्रति समर्थन जनाउने प्रति मेरो कुनै विरोध छैन, तर सर्वोच्च अदालतमा आगो लाउँदा ठिक भन्ने, संसद भवनमा आगो लाउँदा ठिक भन्ने, अनि सिंहदरबार ऐतिहासिक हाम्रो दस्तावेजहरू जहाँ रेकर्ड छ त्यहाँ जल्दाखेरि ठिक भन्ने, अदालत जल्दा ठिक भन्ने, त्यस्ता मान्छेहरू आयोगमा बसेको आयोगप्रति हाम्रो समर्थन छैन।
हो,
हामीले भनेका छौँ सर्वोच्च अदालतको, हामीले भनेका छौँ, मैले तपाईँले सुन्नुहोस्, सर्वोच्च
मान्छे तपाईँको पार्टी अध्यक्ष केपी ओली गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा जाँदैन, बयान गर्न जाँदैन, बयान लिन सक्दैन केपी ओली कसैको।
अदालतको न्यायालयमा रहेका मान्छेहरूको, न्यायिक क्षेत्रको मान्छेहरू संयोजक भएर छानबिन गर्नुपर्छ भनेर हामीले 23 गते निर्णय गऱ्यौँ त, हामीले गऱ्यौँ त, हामीले गऱ्यौँ।
होइन, पूर्व न्यायाधीश त हो नि त गौरीबहादुर कार्की, त्यसो भए उहाँको निष्पक्षतामाथि प्रश्न उठ्यो।
तर नियत उहाँको नियतप्रति, उहाँहरूको नियतप्रति हाम्रो प्रश्न छ, हामी सन्तुष्ट छैनौँ, तर छानबिन गर्नुपर्छ भन्ने हामी छौँ।
त्यसो भए होइन, यो नजिकले त के हुन्छ भने मन्त्रीज्यू, जस्तो भोलि तपाईँको पार्टी अध्यक्ष, अहिलेकै अध्यक्ष केपी ओली महाधिवेशनबाट नेतृत्व गरेर फेरि नेकपा एमालेको अध्यक्ष हुनुभयो र सरकारको नेतृत्व गर्ने अवसर आएर फेरि अब विभिन्न झडपका घटना भए, के के हिंसाका घटना भएर तपाईँको पार्टी अध्यक्षको नेतृत्वमा बनेको प्रधानमन्त्रीले कुनै आयोग बनायो भने ओहो केपी ओली हिजो बयानमा गएनन् हामी किन जाने भन्यो भने के हुन्छ?
छानबिन होइन, स्वतन्त्र कुनै
अराजकता हुँदैन, दण्डहीनता पराकाष्ठा नाग्दैन त्यसले?
आन्दोलनमा संलग्न नभएका मान्छेहरूको नेतृत्वमा छानबिन आयोग गठन हुनुपर्छ। आन्दोलनको पक्ष र विपक्षमा भएका मान्छेहरूको पक्षमा होइन, आन्दोलनभन्दा त्यो घटनाभन्दा निष्पक्ष पर रहेर स्वतन्त्रपूर्वक रहेका मानव अधिकारवादीहरू, न्याय आयोगमा कुनै न्याय क्षेत्रमा कुनै विवाद नपरेका मान्छेहरूको नेतृत्वमा छानबिन आयोग गठन गर्नुपर्छ र त्यसले निष्पक्ष छानबिन गरेपछि त्यस्तो ढङ्गले छानबिन गरेको सही हुन्छ, त्यसले चाहिँ सही न्याय दिन्छ। हाम्रो बुझाइ त्यही हो।
जेन्जी त्यसो भए त्यो 76 जनाको हत्यामा केपी ओलीको कुनै दोष छैन, उहाँ एकदमै स्वच्छ हुनुहुन्छ, दोषमुक्त हुनुहुन्छ। त्यसो भए
23जना मान्छे होइन, जस्तो 23 गतेको दिन 19 जना मान्छे जब शहादत प्राप्त गरेकै कारणले हामीले निर्णय, हामीले त्यही कारणले हामीले चाहिँ सरकारबाट हट्यौँ त, प्रधानमन्त्रीले राजीनामा दिनुभयो त, हामीले नैतिकताको आधारले राजीनामा दियौँ त।
19 जनाको मृत्युमा चाहिँ जिम्मेवार हुनुहुन्छ केपी ओली। त्यसो भए
भोलिपल्ट भाटभटेनीको तलामा गएर निसासिएर मर्ने चाहिँ त्यसको जिम्मेवारी हामी हुन्छौँ? काहीँ कुनै उद्योग धन्दा आक्रमण गर्दाखेरि मरेको मान्छेको जिम्मेवारी हुन्छौँ हामी? काहीँ हामी 19 जनाको जो अप्रत्याशित मृत्यु भयो, नसोचेको मृत्यु भयो, त्यसमा नैतिक रूपले हामी रहनु ठिक हुँदैन भनेर प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यसपछि हामी हटेको कुरामा जिम्मेवार छैन। जिम्मेवार
तर तपाईँहरू अहिले पनि संसद पुनर्स्थापना हुनुपर्छ, फेरि हाम्रै सरकार बन्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिइराख्नु भएको छ।
सरकार यो संविधानले
हिजो राजीनामा दिने भाग्नुपर्ने स्थिति आउँदा फेरि हाम्रै रजगज चाहिन्छ भन्ने के हो यो?
हामीले राजीनामा, हाम्रो प्रधानमन्त्रीले राजीनामा दिएको भनेको संवैधानिक बाटोबाट अर्को सरकार गठन होस् भनेर हो। संसद विघटन गर्नका लागि संसद बाहिरको संसदको सदस्य, एउटा वडा सदस्य पनि नजितेको मान्छे सरकारको प्रमुख बनाउनुलाई राजीनामा दिएको होइन।
होइन, त्यति बेला होइन, देशै त्यस्तो कठिन परिस्थितिमा
अहिलेको संविधान तपाईँलाई सोधे, तपाईँ पत्रकार भए पनि तपाईँलाई प्रतिप्रश्न सोधे, यो संविधान तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? मैले पनि सोध्न पाएँ नि त।
संविधान त मान्नु पर्यो नि,
मान्नु पर्यो भने यो संविधानले यो सरकारलाई, यो प्रधानमन्त्रीलाई कसरी चिन्छ?
त्यो त विशेष परिस्थिति भयो नि त।
हुँदैन, त्यस्तो हुँदैन।
संसद बस्न सक्ने अवस्था थिएन, नेताहरू भागाभागको स्थिति थिए, अनि राज्यविहीनता सरकारविहीनताको अवस्थामा देशलाई लान मिल्थ्यो त?
यो सरकारको, यही सरकारको यही प्रधान
सरकार त चाहियो नि, देश सरकारविहीन अवस्थामा जान सक्दैन नि। अनि परिस्थिति जन्य सरकार बन्यो
नेपालमा बहुमत दुई तिहाईको सरकारले संसद विघटन गर्दा विघटन नभएको संसद अहिलेको सुशीला सरकारले विघटन गरेर विघटन हुन्छ।
मान्छे संसद पुनर्स्थापना हुनुपर्छ,
कानुनमा छ, पुनर्स्थापना हुनुपर्छ र पुनर्स्थापना प्रधानमन्त्री केपी ओली बन्नुहुन्न, उहाँले भनिसक्नु भएको छ र उहाँले सबैसँग भनिसक्नु भएको छ।
मान्छे केपी ओली फेरि प्रधानमन्त्री बन्ने। तपाईँहरूले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने भनेर वचन दिएपछि उहाँहरू पनि अदालत गयो भन्ने कुरा आयो, यो के कतिको सत्य हो?
संसद जो हुन्छ, शेरबहादुर देउवा ठुलो दलको सभापति नबन्ने भन्ने कुरा आउँछ र शेरबहादुर देउवा वा अरू कोही संसदको कोही सदस्य प्रधानमन्त्री हुन्छ, संविधान संशोधन हुन्छ, संविधान संशोधन गरेर जेनजीको माग पुरा गर्छ अनि अन्तरिम सरकार बनाएर इलेक्सनमा जान्छ, चुनावमा जान्छ, तपाईँ हाम्रो निकास सबैको आउँछ।
रवि लामिछाने विषय के भन्नुहुन्छ?
अब रवि लामिछाने नेकपा एमाले थुनेको होइन, सरकारले थुनेको होइन,
होइन, राजनीति तपाईँहरूकै नेतृत्वको सरकारले, तत्कालीन सरकारले प्रतिरोध साधेर झुटा मुद्दा लगायो भनेर विरोध भइरहेछ नि।
अदालतले हो। अब तपाईँ जतिको पत्रकारले यसो भनेपछि काहीँ अब उँभो लाग्छ देश।
होइन, भन्छन् अरूले भने मैले त उनीहरूको प्रतिनिधित्व गरेर गरिरहेको, मेरो कुरा होइन।
अदालतले त ल भन्नुहोस्, मैले यो विषयमा नि मैले चर्चा गरेँ सर, अदालतले थुनामा पठाएको कि सरकारले पठाएको भन्नुहोस् तपाईँ।
अदालतले पठायो पठाउन, तर सरकारले झुटा मुद्दा लगायो भन्छन् क्या,
हो, अनि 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 हो, एमाले प्रतिशोध साध्यो भने अहिलेको सरकारले किन छोडेन त? ल सोझो प्रश्न, सिधा प्रश्न, सामान्य प्रश्न। प्रतिशोध एमाले साध्यो, केपीओलीले साध्यो, अहिले अनि कर्मको अनि करोडौँ अरबौँ करोडौँ करोड पैसा मिडिया ग्रुपमा ल्याउने अनि ल्याएर चलाउने अनि अरू जेल जानुपर्छ, जसले ल्याउँछ त्यही त जेल जान्छ नि।
मान्छे कर्मको फलै भोगे, लामिछानेले कर्मको फलै भोगे। त्यसो भए होइन, तर काङ्ग्रेस एमालेमा जोडिएका सहकारी सञ्चालक ठगहरू चाहिँ थुनामुक्त हुन नपर्ने, अरबौं बिगौ दागी भए पनि 1-2 लाख दरमा छुट्ने, तर लामिछाने चाहिँ थुन्नु नै पर्ने।
सबै 500 जना हामी सरकारमा रहँदाखेरि सुन्नुहोस्, 500 जनाभन्दा धेर सहकारी ठगीलाई हामीले समातेर अदालतमा बुझाएका छौँ हाम्रो सरकारले।
हो हो,
अहिलेको सरकारले कतिजना हाल्यो? भर्खर भयो हिजो अस्ति 2 जना कि 3 जना अठायो भन्ने आयो। हामीले त 500 भन्दा धेर सङ्ख्या चाहिँ सहकारी ठगीहरूलाई अदालतको कटघरामा गएका छौँ हामीले उठा।
मान्छे सुशासन पक्ष नि अब्बल काम गर्ने केपी ओली सरकार नै हो, हामीले यही मानिदिनु पर्यो।
त्यसैले हामीले धेरै गऱ्यौँ, हामीले गऱ्यौँ। 500 जनाभन्दा माथि सहकारी ठगलाई अहिलेसम्म कसैले पठाएको छ, समातेको छ? छैन। त्यसैले हामीले गऱ्यौँ।
हजुर, अन्त्यमा जाँदा हर्क साम्पाङको श्रमशक्ति पार्टीबारे के भन्नुहुन्छ, कतिको भविष्य देख्नु भएको छ यो पार्टीको बारेमा?
हजुर, त्यो त नेपाली जनताले अब हेर्ने हो, देख्ने हो। उहाँ भर्खर पार्टी होइन, उहाँ भर्खर पार्टी खोल्दै हुनुहुन्छ, पार्टी खोलेको अब चुनाव लड्नुहुन्छ, अब जनताले कुन रूपले हेर्छ त्यो उहाँको अब पछि अब कामको परिणाम
होइन, उहाँको पक्ष अनि जनलहर देखिएको छ नि, कसरी हेर्नु? हजुर होइन, हर्क साम्पाङ पार्टीले पूर्वतिर बढाएर छ, अब काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी सबै निल हुन्छन् भन्छन् त मान्छेहरू।
पायो त। हर्क साम्पाङले मात्र होइन, तपाईँले पनि पार्टी खोल्यो भने पाउनुहुन्छ त। अनि मागे भएको भने पार्टी खोलेर पार्टी खोल्ने अधिकार नेपालमा छँदैछ त, पञ्चायतकाल होइन, यो लोकतन्त्र गणतन्त्रमा पाइन्छ त।
तर जनताले पत्याइदिनु, म त पार्टी खोल्दिनँ किनभने मसँग धेरै मान्छे छैनन् अहिले, होइन, म त पार्टी खोल्ने आँट गर्दिनँ अहिले।
होइन, ठिक छ। उहाँले पार्टी खोल्नुभयो, कानुनी दायर, उहाँले कानुनी आधिकारिकतामा आउनुभयो, राम्रो। उहाँले अब जनताले अब उता देखाउने कुराहरू जनताले कति समर्थन गर्छ, के गर्छ भन्ने कुरा अब जनताको अगाडि उहाँ आउनुभयो, अब भोलिको परिणामले देखाउँछ।
ल हजुर,
यसमा हाम्रो श्रद्धेय नेताहरूले इच्छा आकाङ्क्षा व्यक्त गरिराख्नु भएको छ, ती उहाँहरूप्रति म सबैप्रति सम्मान प्रकट गर्छु।
जेनजी आन्दोलन पछाडि जुन ढङ्गले राष्ट्रिय राजनीतिको परिस्थिति बदलिएको छ, त्यही हिसाबले नेतृत्व परिवर्तन त स्वाभाविक हुनुपर्छ भन्ने हिसाबले दबाब पनि बढिराखेको छ। त्यही हिसाबले तपाईँले देख्दाखेरि चाहिँ आजसम्मै नेतृत्वमा रहेको ओली नै भावी फेरि एक कार्यकालको लागि नेकपा एमालेको नेतृत्व गर्दा देश र जनतालाई फाइदा हुने देख्नु भएको छ कि अथवा नेतृत्व परिवर्तन गर्दा जेनजीको भावना र मर्मले पनि एउटा सम्बोधन पाउला भन्ने हिसाबले नेतृत्व परिवर्तनको पक्षमा हुनुहुन्छ तपाईँ?
यो अहिले जो चाहिँ 23 र 24 गतेको घटना जेनजी आन्दोलनको जगमा सुरुवात भएको थियो।
हो
जो आन्दोलन जेनजीहरूले उठाएका मागहरू उपयुक्त थिए, स्वाभाविक थिए, किनभने सामाजिक सञ्जालहरू बन्द नगरियोस् भन्ने माग सही थियो र भ्रष्टाचारलाई रोक्ने कदम सरकारले गर्नु पर्यो, सुशासन कायम हुनु पर्यो भन्ने माग थियो।
हो हो हो।
र उहाँहरूले टाइम मागेर, म भन्दैछु, मेरो विषयमा उहाँको केही टिप्पणी छैन, मेरो टिप्पणी केही छैन उहाँको विषयमा।
सामाजिक सञ्जाल बन्द गर्ने विषयमा त तपाईँको अध्यक्षले चट्टानी अडान लिनुभयो नि। जाँदा के भन्नुहुन्छ? हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
हस्।